नमस्कार साथीहरू, हिजो भर्खर मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ भोलिसम्म पनि आन्दोलन नरोकिए कक्षा 12 को परीक्षा नहुने वा हुने हो त्यस्तो सम्बन्धी हुन्छ कि हुँदैन भन्ने अन्यलतामा परेको सम्बन्धमा हिजो सूचना मैले तपाईहरुलाई जानकारी गराएको थिएँ, जसमा चाहिँ साथीहरूले भन्नुभएको थियो परीक्षा हुनैपर्छ, जसरी पनि हुनुपर्छ, जसरी पनि भएन भने हामी आन्दोलन गर्छौँ यताउता कुरा गर्दै हुनुहुन्थ्यो। धेरैजना चिन्तित पनि हुनुहुन्थ्यो, हाम्रो परीक्षा भएन भने हाम्रो भविष्यमाथि के हुन्छ, के के सोचेको छौँ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। र आज त्यही सम्बन्धमा शिक्षकहरूसँग मन्त्री परिषदले बैठक गर्ने भएको छ। बैठक बस्ने भएको छ 10 बजे। 10 बजे बैठक बसेर निर्णय गर्ने भएको छ आज, किनभने 8 गते गइसक्यो होइन, 9 10 11 3 दिन बाँकी छ। तेस्रो दिन त परीक्षा भइगयो, अब 2 दिन बाँकी छ। 2 दिनसम्म पनि फिक्स भएन भने हाम्रो 12मा पढ्ने विद्यार्थीहरूको भविष्यमाथि के होला, अन्यलमा छ अझै पनि हुन्छ हुँदैन भन्ने फिक्स नोटिस अहिलेसम्म पनि आएको छैन। तर आज बेलुकासम्म भने फिक्स नोटिस आउँछ, परीक्षा हुने नहुने सम्बन्धमा फिक्स नोटिस आउँछ। तपाईहरुको हुन्छ भने परीक्षा 11 गते हुन्छ भन्नुहुन्छ, तर हुँदैन भन्नुहुन्छ भने कति दिन सर्छ त भन्ने कुराहरू त्यहाँनिर जानकारी गराउनु हुनेछ। जुन कुरा चाहिँ म तपाईहरुलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउने छु। यस्तो पनि हुन्छ तपाईहरुको यदि आज पनि मन्त्री परिषदले शिक्षकहरूको माग पुरा गर्न सक्नु भएन, शिक्षकहरूको मागहरूलाई सुन्न सक्नु भएन, श्रवण गर्नु भएन, या अब त्यो मागहरूलाई चाहिँ ऐनहरू पारित गर्न सक्नु भएन भने चाहिँ फेरि पनि शिक्षकहरू आन्दोलनमा उत्रिनुहुन्छ र तपाईहरुको परीक्षा चाहिँ सर्ने सम्भावना छ। अहिले अवस्था हेरिकन चाहिँ तपाईहरुको एक्जाम सर्ने सम्भावना बेसी देखिएको छ, तापनि परीक्षा हुने सम्भावना थोरै छ र पनि परीक्षा अहिले भएन भने पनि धेरैमा धेरै एक हप्ता मात्रै सर्ने सम्भावना देखिरहेको छ। अहिले फाइनल नोटिस, अफिसियल नोटिस भने भरे बेलुकासम्म आइपुग्ने कुराहरू आइरहेको छ। मन्त्री परिषदमा बैठक बसिसक्नु भएको छ। यतिखेर बैठक बसिसकेपछि शिक्षकहरूले के के माग गर्नुहुन्छ, शिक्षकले माग गरेको कुराहरू पूर्ति भयो भने परीक्षा हुन्छ। धेरैमा एक हप्ता सर्ला तर परीक्षा हुन्छ। त्यसैले तपाईहरु ढुक्क भएर बस्नुहोला, तपाईहरु अध्ययन गर्दै गर्नुहोला, परीक्षाको तयारी गर्दै गर्नुहोला। अब आइ नै सक्यो होइन, पर्सि छ। अब भरे फिक्स कुराहरू के हुन्छ, सर्ने हो कि नसर्ने हो, सर हो भने कति सर्छ, रुटिन मलाई कमेन्टमा पनि भनिरहनु भएको थियो, सर परीक्षा सर्यो भने रुटिन पनि चेन्ज हुन्छ कि के हुन्छ भनेर पनि सोध्दै हुनुहुन्थ्यो। यदि चेन्ज भयो भने म यसै च्यानल मार्फत तपाईहरुलाई जानकारी गराउनेछु। त्यसैले यो च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। म बेलुका फेरि मन्त्री परिषदले गरेको निर्णयको अपडेट हाल्नेछु, भिडियो हाल्नेछु, तपाईहरुलाई फिक्स भरे चाहिँ जानकारी प्रदान गर्नेछु। हुन्छ हुँदैन भन्ने फिक्स जानकारी भने भरे बेलुकासम्म आइपुग्नेछ। त्यसैले प्रतीक्षामा बस्नुहोला। अहिलेको लागि यति नै, म भरे नयाँ अपडेट हाल्नेछु, बेलुकासम्म आइपुग्छ है।